नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन तथा वितरण प्रक्रियामा पारदर्शिता, जवाबदेहिता तथा उपभोक्ताको सहज पहुँच सुनिश्चित गर्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। आज देशका 22 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि र पर्सि कोशी र गण्डकी प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव अचानक बढ्न सक्ने। आगामी केही दिन साना नदी किनारका क्षेत्रमा विशेष सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। नागरिकको अधिकारका लागि गरिने राजनीति गर्न सत्ता शक्ति चाहिँदैन भन्छन् नेपाली कंग्रेसका सभापति गगन थापा। सत्ता र शक्तिभन्दा बाहिर बसेर पनि नागरिकको अधिकारका लागि राजनीति गर्न सकिने जिकिर। सत्ता र शक्ति लक्ष्य नभएर केवल साधन मात्रै भएको सभापति थापाको भनाई। सर्वोच्च अदालतले हालै गरेको आदेशले पार्टीको आन्तरिक विवादका सन्दर्भमा गत वैशाख 4 गते भएको फैसलालाई नउल्टाएको कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको स्पष्टोक्ति। निर्वाचन आयोगले गरेको दलको अभिलेख अद्यावधिकलाई समेत उक्त आदेशले बदर नगरेको उल्लेख गर्दै अदालतको प्रक्रियालाई स्वाभाविक रूपमा लिएको प्रतिक्रिया। देशलाई वर्तमान राजनीतिक तथा आर्थिक संकटबाट मुक्त गर्न आफ्नो पार्टी बलियो हुनुपर्नेमा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको जोड। विगतका ठूला दलहरूप्रति जनताको आक्रोश र नयाँ शक्तिप्रतिको आशाका बीच वर्तमान राजनीतिक समीकरण निर्माण भएपछि छोटो समयमै मुलुकमा चरम निराशा छाएको उनको तर्क। रासोपा नेता मनिष शाहले दिए प्रधानमन्त्री बालेन्द्र शाहलाई परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लै नभएको जवाफ। प्रधानमन्त्री शाहलाई स्मरण गराए संसदमा अवसर खेर नजाओस् भनेर सचेत गराइएको कुरा भन्छन्। हिजो सदनमा भनेको झैं नियत र आशयमा शंका छैन, तर सुधार गर्नै पर्ने केही पक्ष छन्। जेनजी आन्दोलनका क्रममा भएको सांघातिक आक्रमणमा परी घाइते भई 13 फागुनको राति सिंगापुर एयरलाइन्सको उडानबाट उपचारका लागि सिंगापुर गएका पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कने मिति परिवर्तन। देउवा अब साउन 28 गते स्वदेश फर्कने। देउवा स्वदेश फर्किँदा विमानस्थलमा उपस्थित भएर स्वागत गर्न नेता कार्यकर्तालाई कंग्रेसका नेता डाक्टर महतको आह्वान। पार्टी पुनर्गठन हुने नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। एमालेलाई वैचारिक र राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण जरुरी रहेको उल्लेख। सचिवालयले पार्टी पुनर्गठन आवश्यक भएको निष्कर्ष निकालेर कार्यदल बनाएको दिए जानकारी। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयद्वारा राष्ट्रिय दलित आयोगबाट सिफारिस भएका थरहरूको सूची सार्वजनिक गरी सरकार भएका निकायका प्रतिनिधि तथा नागरिकसँग राय, सुझाव र प्रतिक्रिया माग। प्राप्त हुने राय, सुझाव तथा प्रतिक्रियालाई आवश्यकता अनुसार अध्ययन गरी सूचीकरण सम्बन्धी आगामी प्रक्रियामा समेटिने। हुलाक मार्फत 5 केजीसम्मका पुस्तक पठाउन मिल्ने बुक पोस्ट सेवा बन्द नभएको सञ्चार मन्त्री विक्रम तिमल्सिनाको स्पष्टोक्ति। सामाजिक सञ्जालमा सरकारले उक्त सेवा बन्द गरेको वा 5 केजीसम्म पुस्तक पठाउन नपाइने बनाएको भन्दै आलोचनात्मक सूचनाहरू फैलिएको भन्दै दिए प्रष्टीकरण। हाल देखिएको समस्या नेपालमा सेवा बन्द गरिएको कारणले नभई केही गन्तव्य मुलुकहरूको आन्तरिक नियमनका कारण उब्जिएको मन्त्री तिमल्सिनाको भनाई। विभिन्न प्रगतिशील तथा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने उद्देश्यसहित साना 8 दलद्वारा अग्रगामी मोर्चा गठन। अग्रगामी मोर्चा घोषणा कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माद्वारा अवधारणा पत्र सार्वजनिक। लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी तथा समावेशी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने प्रतिबद्धता। आम जनता पार्टीका अध्यक्ष प्रभु शाह भन्छन्, मुलुकलाई विद्यमान अन्त्यहीन संकटबाट निकास दिन नयाँ राजनीतिक मोर्चाको आवश्यकता छ। देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्था दयनीय बन्दै गएकाले अग्रगामी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड। वर्तमान राजनीतिमा धोका, बेइमानी र अनैतिकता हावी भएको टिप्पणी। नेपाली राजनीतिमा प्राप्त संघीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाका लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय समिति अध्यक्ष सन्तोष परियारको उद्घोष। वर्तमान सरकार जनभावना विपरीत र विचारहीन भएको टिप्पणी। युवाहरूको सपना र आदर्शलाई दक्षिणपन्थी शक्तिहरूले दुरुपयोग गरिरहेको आरोप। बागलुङको ढोरपाटन शिकार आरक्षमा पछिल्लो समय पर्यटनको संख्या उल्लेख्य रूपमा बढ्यो। एक वर्षमा 37,520 जना पर्यटकले गरे ढोरपाटनको भ्रमण। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 13,000ले बढी। भ्रमण गर्ने मध्ये अधिकांश आन्तरिक पर्यटक। पर्यटकको आगमन बढेसँगै राजस्व संकलनमा पनि वृद्धि। आर्थिक वर्ष 2082-83मा पर्यटक प्रवेश शुल्कबाट 47,68,405 रुपियाँ राजस्व संकलन। मकवानपुरको बुढी चौर।
पछिल्लो समय आन्तरिक पर्यटकको एक प्रमुख गन्तव्यका रूपमा उदाउँदै प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व, धार्मिक सम्पदा र साहसिक पर्यटनको प्रचुर सम्भावना बोकेको सो क्षेत्र अहिले प्रकृति प्रेमी पर्यटकहरूको रोजाइमा पर्न थाल्यो। पछिल्लो समय त्यहाँ निर्माण गरिएको रेलिङ र पदमार्ग सामाजिक सञ्जालमा चर्चामा आएपछि पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको स्थानीयको भनाई। नेपाली उत्पादन तथा सेवालाई खाडी देश ओमानमा विस्तार गर्ने उद्देश्यसहित निर्यात व्यवसाय महासंघ र ओमानको गैर आवासीय नेपाली सोसल क्लब बीच समझदारी। महासंघका अनुसार ओमानमा नेपाली निर्यातकर्तालाई स्थानीय साना तथा मझौला व्यवसायी, व्यापारी तथा सम्भावित खरिदकर्तासँग जोड्न दुवै संस्थाले संस्थागत मध्यस्थताको भूमिका निर्वाह गर्ने। यसबाट नेपाली उत्पादनका लागि नयाँ बजार तथा व्यापारिक सञ्जाल विस्तार हुने विश्वास। थाइल्याण्डको राजधानी बैंककमा हिजो भएको गोलीकाण्डमा गोली चलाउने किशोरसहित 8 जनाको ज्यान गएपछि प्रधानमन्त्री अनुतिन चर्नविराकुलद्वारा बन्दुक नियन्त्रणका लागि थप कडा कानून बनाउने घोषणा। थाइल्याण्ड दक्षिण पूर्वी एसियामा नागरिकको हातमा ठूलो संख्यामा बन्दुक रहेको देशमध्ये एक। त्यहाँ झण्डै 1 करोड 3 लाख बन्दुक नागरिकको स्वामित्वमा रहेको अनुमान। र अमेरिकी cricketer Harmeet Singh Nepal Premier League NPL को तेस्रो संस्करणका लागि जनकपुर बोल्ट्समा अनुबन्ध। जनकपुर बोल्ट्सद्वारा हरमितलाई टोलीको कप्तान समेत घोषणा। नयाँ ऊर्जा, सोच र संकल्पसहित अघि बढ्ने तयारीमा हरमितलाई कप्तानीको जिम्मेवारी दिएको जनकपुरका प्रमुख कार्यकारी अधिकृत निरोज खतिवड़ाको भनाई। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।